यति बेला बेजिङ स्टक शाखा र रसमोर शाखाको केलाङ उहाँहरू आइसक्नु भएको छ र उहाँहरूको केलाङ प्रस्तुत गरिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ विभिन्न शाखामा विभिन्न लाङहरू उहाँहरूले प्रस्तुत गर्नुहुन्छ र केलाङ एउटा तरिकाको मात्रै नभएर धेरै किसिमको हुन्छ भनेर पनि तपाईँ हामीलाई थाहा छँदैछ र देख्न पनि सकिरहेका छौँ है।
जानकारी गराउन चाहन्छु, आइफोन 16 चाहिँ हराइरहेको, तपाईहरू कसैले पाउनु भएको छ भने कृपया अगाडि स्टेजमा आएर म लगायत हाम्रो यता टिम यता रहनुहुनेहरूलाई ए लु पाइसक्यो भन्ने जानकारी पाइयो ल है त, आइफोन 16 पाइयो, धन्यवाद। यो पछि चाहिँ सुम्निमा इस्बोको नृत्य राख्नेछौँ र त्यसपछि हामी केलाङलाई नै कन्टिन्यू दिनेछौँ। किराँत धर्म तथा साहित्य उत्थान र युमा साम्यो महासभा युकेको केलाङ हामी प्रस्तुत गर्नेछौँ। कृपया तपाईहरू अहिले पूर्व तयारी गर्दै गर्नुहोला। सेवारो, धन्यवाद। यो पछि चाहिँ सुम्निमा इस्बो नानी आफ्नो नृत्यको लागि तयारी हुँदै हुनुहोला र त्यसपछि किराँत धर्म तथा साहित्य उत्थान युकेको हाम्रो केलाङ टिम, माङलाङ टिमहरू र त्यसपछि युमा साम्यो महासभाका हाम्रा केलाङ टोलीहरू पनि कृपया तयारी हुँदै हुनुहोला।
बेजिङ स्टकका केलाङ टोलीहरू उहाँहरूले पनि हातकै इसाराले हामीलाई हाम्रो केलाङ हामीले प्रस्तुत गरिसकेका छौँ तपाईँहरूमाझ। फेरि पनि आगामी दिन अथवा अर्को साल यसरी नै केलाङ से तुमिरो तुमिरो सेम्मई सेवा भन्दै उहाँहरूले हात हल्लाउँदै लुङमा पहिम उहाँहरू जाँदै हुनुहुन्छ। र त्यसपछि अहिले हाम्रा रसमोर शाखाका केलाङ टोलीहरू स्टिल उहाँहरू नाचिरहनु भएको छ। रसमोर शाखाका हाम्रा केलाङ टोलीहरू पनि अहिले सेम्मै हात हल्लाउँदै हुनुहुन्छ। यतिखेर पक्कै पनि गहिरेर सम्झिने हो भने उहाँहरूले एउटा मेला पातबाट घर फर्किँदै गर्दाखेरि कति विरक्त लाग्दो होला, थाङबेन मान्छेहरूलाई कसरी छोडेर जाउँ भन्दै, तर पनि मुटुभरि थाङबेन मान्छेको माया मनमा बोकेर उहाँहरू जानलाई हात हल्लाउँदै हुनुहुन्छ। र हाम्रा बेजिङ स्टक शाखा र रसमोर शाखाका हाम्रा केलाङ कलाकारज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मैले अघि पनि भनेको थिएँ, यो केलाङ पछि चाहिँ हाम्रो सुम्निमा स्मो नानीको नृत्य रहनेछ र त्यसपछि किराँत धर्म तथा साहित्य उत्थानको र हिमा सम्य महासभाको केलाङ रहनेछ। र अहिलेलाई भने म हाम्रो किराँत याक्थुङ चुम्लुङ केन्द्रीय महासचिव तुतु गणेश वनेमज्यूलाई म केही समयको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। नोगेन।
महानुभावहरू, एकैछिन यो हाम्रो केलाङको कार्यक्रमलाई एकैछिन यहाँ रोक्न चाहन्छु। हामी आसन ग्रहणकै क्रममा छौँ। महानुभावहरू, अहिलेलाई गोर्खा मिडियाका प्रबन्धन।